नमस्कार साथीहरू, आज हामीले सुपरिवेक्षण, अनुगमन र नियन्त्रणको बारेमा केही जानकारी लिनेछौँ, बुझ्नेछौँ यो विषयवस्तु supervision, monitoring and control. Supervision, सुपरिवेक्षण। सुपरिवेक्षण गर्ने मान्छेलाई सुपरिवेक्षक भनिन्छ। जस्तै सेल्सम्यानहरूको सुपरिवेक्षण गर्ने अनि अफिसहरूमा पनि सुपरिवेक्षण भनेर छुट्टै कोटा हुन्छ। तिनीहरूले के गर्छन् त भन्दा सुपरिवेक्षण भनेको कुनै संस्था, कार्यालय, कार्यक्रम वा कर्मचारीद्वारा सम्पन्न गरिने। सुपरिवेक्षण भनेको कुनै संस्था, कार्यालय, कार्यक्रम वा कर्मचारीद्वारा सम्पन्न गरिने कार्यहरूको निर्देशन, मार्गदर्शन, नियन्त्रण र निगरानी गर्ने व्यवस्थापकीय प्रक्रिया हो र यसले कामको नियम, नीति, मापदण्ड र निर्देशन अनुसार काम सम्पन्न भइरहेको छ कि छैन भन्ने कुरा सुनिश्चितता गर्छ। सुपरिवेक्षण प्रशासनिक संरचना र पदसोपानमा माथिल्लो तहको अधिकार वा सुपरिवेक्षकले आफू मातहतको कर्मचारीको काम कारबाहीको रेखदेख गर्ने, कमजोरीहरूको पहिचान र सुधार गर्ने र सम्पादित कामको मूल्याङ्कन गरी दण्ड र पुरस्कारसँग आबद्ध गर्ने प्रक्रिया हो, कार्य हो। यो के हुन्छ त, एउटा सुपरिवेक्षकले के गर्छ त, आफू मातहतको कर्मचारीको काम कारबाही अनि कमजोरीहरूको पहिचान अनि उचित कार्य सम्पादन गर्नेको मूल्याङ्कन अनि दण्ड र पुरस्कारसँग आबद्ध गराउँछ सबैलाई। सुपरिवेक्षण नियन्त्रण गर्ने पहिलो उपाय हो। यसले काम कारबाहीलाई सही रूपमा सम्पादन गर्नका लागि के गर्छ त, प्रोत्साहन गर्छ। अब सुपरिवेक्षण सुपरभाइजरले गर्छ हैन। यसका उद्देश्यहरू के के छन्? कार्य निर्धारित नीति, नियम र निर्देशन अनुसार गराउनु यसको उद्देश्य हो। अनि कर्मचारीहरूलाई मार्गदर्शन र सहयोग प्रदान गर्नु, कार्य सम्पादनमा देखिएका कमजोरी र त्रुटि पहिचान गर्नु अर्को भयो। अनि कार्यदक्षता र उत्पादकत्व वृद्धि गर्नु, अनुशासन र उत्तरदायित्व कायम गर्नु, अनि सङ्गठनप्रति सबैलाई वफादार गराउने, लक्ष्य प्राप्तिमा सहयोग पुर्याउनु यसका उद्देश्य भए। सुपरिवेक्षण गरे पछाडि के हुन्छ, कार्य प्रभावकारिता बढ्छ। अनि सुपरिवेक्षणका विशेषताहरू के छन् त? प्रत्यक्ष नजिकबाट गरिने प्रक्रिया हो यो। एउटा कर्मचारीले, माथिल्लो तहको कर्मचारीले आफू मातहतका कर्मचारीलाई के गर्छ त, सुपरिवेक्षण गर्छ, गाइडेन्स गर्छ। निरन्तर र गतिशील प्रक्रिया हो यो। यो जस्तै आज एक महिना गर्छु, आजको दिन गर्छु भनेर हुँदैन। यो कार्य भइन्जेल निरन्तर रूपमा चलिरहने गतिशील प्रक्रिया हो। निर्देशन र नियन्त्रणमुखी। कर्मचारीले यदि कमी कमजोरी गरेको भए त्यसलाई के गर्छ त, अब मार्गदर्शन दिएर सुधार गर्नका लागि सहयोग गर्छ हैन। त्यसैले यो निर्देशन नियन्त्रणमुखी, यो नियन्त्रण गर्ने पहिलो प्रक्रिया हो यो। आफू मातहतका कर्मचारीलाई नियन्त्रण गर्ने। संसाधनमा केन्द्रित, यो मानव केन्द्रित हुन्छ, सुधारात्मक र प्रेरणादायी हुन्छ यो पर्यवेक्षण, सुपरिवेक्षण। यदि कोही कर्मचारीले त अन्जानमा पनि गल्ती गरिराखेको हुनसक्छ, यदि त्यो अन्जानमा गरिरहेको छ र आफूभन्दा माथिकोले त्यसलाई गाइडेन्स दिन्छ भने के हुन्छ त, प्रेरणा मिल्छ राम्रो काम गर्नका लागि। सुपरिवेक्षणका प्रकारहरू के के छन् त? प्रत्यक्ष सुपरिवेक्षण, अप्रत्यक्ष, आन्तरिक, बाह्य। प्रत्यक्ष भनेको सुपरभाइजरले स्वयं उपस्थित भई कार्य अवलोकन गर्ने हो, गरेर प्रत्यक्ष सुपरिवेक्षण गर्छ। अनि अप्रत्यक्ष भनेको प्रतिवेदन, सूचना प्रणाली वा प्रविधि मार्फत गरिने सुपरिवेक्षण हो। आन्तरिक सुपरिवेक्षण भनेको संस्थाभित्रका उच्च पदाधिकारीद्वारा गरिने सुपरिवेक्षण हो। बाह्य सुपरिवेक्षण भनेको नियामक र निरीक्षण निकायबाट गरिने सुपरिवेक्षण हो। अनि सुपरिवेक्षण गर्नलाई विभिन्न विधिहरूको प्रयोग गरिन्छ। ती विधिहरू के के हुन् त? जस्तै कार्यस्थल अवलोकन, कार्य गरिरहेको अवलोकन गर्ने, हेर्ने, वस्तुस्थिति हेर्ने, कर्मचारीको कार्य सम्पादन लगाव हेर्ने, त्यो कार्यस्थल अवलोकन भयो। निर्देशन र परामर्श विधिबाट पनि हुन्छ। अनि बैठक र छलफल, सामूहिक रूपमा बैठक गर्दै गर्दा गाइडेन्स प्रदान गर्छन् अब सुपरभाइजरले। कार्य सम्पादन प्रतिवेदन अध्ययन, यो लिखित भयो। कार्य सम्पादन प्रतिवेदनमा कमी कमजोरी सबै लेखिएको हुन्छ प्रतिवेदनमा, अनि त्यही अनुसार कर्मचारीलाई गाइडेन्स निर्देशन दिने विधि भयो। मूल्याङ्कन फारम, अनुगमन भ्रमण, यो अर्को विधि भयो। अनि एनआरबीका सन्दर्भमा के के हुन्छ त यसका क्षेत्रहरू भन्दा बैङ्क तथा वित्तीय संस्थाको दैनिक कार्य, नियामकीय निर्देशनको पालना, कर्मचारी कार्य सम्पादन, आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन, सेवा प्रवाहको गुणस्तर, यी के भए त एनआरबीका क्षेत्र भए। अनि सुपरभिजन किन आवश्यक छ त, यो नभए पनि हुँदैन भन्दा यो सङ्गठनलाई दिगो रूपमा सञ्चालन गर्न, प्रभावकारिता वृद्धि गर्न यसको महत्त्व छ। यसले के गर्छ त कार्यमा एकरूपता र गुणस्तर कायम गर्छ, त्रुटि र जोखिम न्यूनीकरण गर्छ, कर्मचारीको क्षमता विकास गर्छ, नीति तथा निर्देशनको प्रभावकारी कार्यान्वयन गर्छ, संस्थाको सुशासन प्रवर्धन गर्छ सुपरिवेक्षणले। अनि सुपरिवेक्षण भनेको नियन्त्रणको उपाय हो, यो त अति आवश्यक हुन्छ सङ्गठनको लागि। फिगरमा देख्न सक्छौँ सुपरभिजनले के के गर्छ त। अब मोटिभेसन दिन्छ हैन, प्रेरणा दिन्छ, एडभाइस दिन्छ, सल्लाह दिन्छ काम गर्नका लागि। अनि पिपुललाई सक्सेस गराउन प्रेरित गर्छ, Direction, coaching, supporting goals, training, यी सबै कार्यहरू सुपरभिजनले गर्छ। अनुगमन, मोनिटरिङ। अनुगमन भनेको के हो त? हामीले सुनिरहेका हुन्छौँ, अनुगमन टोली आयो। अनि अनुगमन टोली किन आयो त, त्यसको कार्य के हो, त्यसको बारेमा हामी जान्नेछौँ। अनुगमन भनेको कुनै योजना, नीति, कार्यक्रम वा आयोजना कार्यान्वयन भइरहँदा त्यसको प्रगति, गुणस्तर, समय, लागत र उपलब्धिलाई निरन्तर रूपमा निरीक्षण, मापन र विश्लेषण गर्ने व्यवस्थापकीय प्रक्रिया हो। यसले के गर्छ त? निरीक्षण गर्छ, मापन गर्छ र विश्लेषण गर्छ। कसको? प्रगतिको, गुणस्तरको, समयको, लागतको र उपलब्धिको। अनि यसले योजना कार्यान्वयन निर्धारित उद्देश्य अनुरूप भइरहेको छ कि छैन भन्ने कुरा सुनिश्चित गर्छ। कति प्रगति भइरहेको छ त त्यो सुनिश्चित गर्छ, हेर्छ। यसको उद्देश्य के हो त? उद्देश्य योजनाको प्रगति अवस्था पत्ता लगाउनु, त्यस्तै निर्धारित लक्ष्य, कार्य सम्पादन सूचक अनुसार काम भइरहेको छ कि छैन हेर्नु, कार्यान्वयनमा देखिएका समस्या र कमजोरी पहिचान गर्नु, समयमै सुधारात्मक निर्णय लिन सहयोग गर्नु, स्रोत र साधनको प्रभावकारी प्रयोग सुनिश्चित गर्नु, उत्तरदायित्व र पारदर्शिता अभिवृद्धि गर्नु। के भयो त? प्रगति पत्ता लगाउने अनि निर्धारित लक्ष्य र कार्य सम्पादन सूचक अनुसार भएको छ कि छैन हेर्ने, समस्या र कमजोरी पहिचान गर्ने, समयमै सुधारात्मक निर्णय गर्ने, स्रोत साधनको प्रभावकारी प्रयोग सुनिश्चित गर्ने, यो अनुगमनका उद्देश्य हुन्। अनुगमन भनेको खास गरी विकास आयोजना एवं कार्यक्रम वा सेवा प्रवाह प्रणालीको कार्यान्वयन अवस्थाको माथिल्लो तहको अधिकारी वा निकाय वा तोकिएको संयन्त्र वा समूहद्वारा। कसले गर्छ? माथिल्लो तहको अधिकारी वा निकाय वा तोकिएको संयन्त्र वा समूहद्वारा नियमित रेखदेख गर्ने, अपेक्षित र प्राप्त लक्ष्यको तुलना गरी अन्तर पहिचान गर्ने र सुधारात्मक कदम चाली लक्ष्य प्राप्तिको दिशामा दिशा निर्देशन गर्ने कार्य हो अनुगमन भनेको। हामीले यसको उद्देश्य हेऱ्यौँ। जुन पनि उद्देश्य छन् त्यो के छ त? मेन गरेर सङ्गठनलाई सफल गराउन अनि अपेक्षित लक्ष्य र वास्तविक कार्य सम्पादनमा नतिजा के छ त्यसको सुधार गर्न के गर्छ त? दिशा निर्देशन गरिरहेका हुन्छन् कार्यले। अनुगमनका विशेषता के छन् त?
यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। अनुगमन अनि सुपरभिजन यो निरन्तर रूपमा चलिरहन्छन्। केही समय गरेर रोकियो भने यसको प्रभावकारिता बढ्दैन, प्रभावकारिता बढ्नुको साटो झन् घट्छ। अनि तथ्यमा आधारित, तथ्यमा भन्नाले कति भइरहेको छ त वर्तमानमा, नतिजा के छ त्यो तथ्यमा हेरिन्छ। परिमाणमुखी, लक्ष्य प्राप्ति गर्ने उसमा केन्द्रित गराइन्छ, त्यसैले परिमाणमुखी पनि हुन्छ यो। व्यवस्थापकीय निर्णयमा सहयोगी, व्यवस्थापकीय निर्णयमा सहयोगी, सुधारात्मक प्रकृतिको पनि हुन्छ अनुगमन, यसका विशेषता भए। अनुगमनका प्रकारहरू के के छन् त? अनुगमन मुख्यतया दुई प्रकारका छन्, कागजी अनुगमन र स्थलगत अनुगमन। पेपर मोनिटरिङ भनेको जसमा कार्यान्वयन गर्ने इकाइले पेश गरेको प्रतिवेदनलाई आधार मानिन्छ पेपर अनुगमनमा। स्थलगत अनुगमन फिल्ड मोनिटरिङमा जसमा योजना आयोगको स्थलगत अध्ययन र अनुगमन गरिन्छ। स्थलगत अनुगमन कागजी अनुगमनभन्दा प्रभावकारी हुन्छ। अनि अनुगमन सामान्यतया कार्यान्वयनकै बखत गरिन्छ भने मूल्याङ्कन के गरिन्छ? मूल्याङ्कनको बारेमा हामी पढ्दैछौँ। मूल्याङ्कन चाहिँ योजना समाप्तिपछि गरिन्छ। अनि प्रकारहरू, अन्य प्रकारहरू लेख्दाखेरि आन्तरिक अनुगमन, बाह्य अनुगमन, नियमित अनुगमन, आकस्मिक अनुगमन। आन्तरिक भनेको संस्थाले आफ्नै संयन्त्र र कर्मचारीबाट गर्ने अनुगमन भयो। बाह्य भनेको बाह्य निकाय, नियामक संस्था र दात्री संस्थाबाट गरिने अनुगमन भयो। नियमित अनुगमन भनेको निर्धारित समय अन्तरालमा गरिने अनुगमन हो। आकस्मिक अनुगमन भनेको विशेष अवस्था र शङ्काका आधारमा गरिने अनुगमन हो। कसैले केही सूचना दिएको हुन्छ, यसमा त गलत कार्य भइरहेको छ भनेर सूचना दियो भनेपछि त्यसमा आकस्मिक अनुगमन पनि गरिन्छ। अनुगमन गर्ने विधिहरू के छन् त? अनुगमन गर्नका लागि स्थलगत अनुगमन, प्रगति प्रतिवेदन विश्लेषण, अन्तर्वार्ता तथा छलफल, अवलोकन विधि, तथ्याङ्क सङ्कलन र विश्लेषण, समीक्षा बैठक, यीबाट अनुगमन गरिन्छ। अनुगमनका दुईवटा एप्रोच छन्, एउटा प्रक्रिया अनुगमन र अर्को नतिजा अनुगमन। प्रक्रिया अनुगमनमा निश्चित प्रक्रियाहरू पुरा गरिएको छ छैन हेरिन्छ भने नतिजा अनुगमनमा योजनाका लक्ष्यहरू हासिल गर्न भएका उपलब्धि हेरिन्छ। सबै लक्ष्यहरू कार्यान्वयनको चरणमा नै पुरा नहुने र उपलब्धि एवं प्रभावलाई सङ्ख्यात्मक रूपमा मापन गर्न नसकिने भएको अवस्थामा के हुन्छ त? अब वस्तुस्थिति हेरेर अनुगमन गरिन्छ। अब अवलोकन अनि अन्तर्वार्ता यीहरू हेरिन्छ, गरिन्छ। अनुगमनका क्षेत्रहरू एनआरबीले कसरी गर्छ त? कुन कुन क्षेत्रमा गर्छ भन्दा नीति तथा कार्यक्रम कार्यान्वयनको उसमा हेर्छ हैन, गर्छ। वित्तीय संस्थाको कार्य सम्पादन, नियामकीय नियम, नियामकीय पालनाको अवस्था, आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन प्रणाली, सुशासन र उत्तरदायित्व। अनि अनुगमन किन गर्नुपर्छ त? अनुगमनको महत्त्व के छ? अनुगमनले के गर्छ? कार्य सम्पादनमा सुधार ल्याउँछ, त्यसैले गर्नुपर्छ। अनि समय, लागत र गुणस्तर नियन्त्रण गर्छ अनुगमनले, सघाउ गर्छ। नीति र योजना सफल बनाउँछ, व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्छ, भविष्यका योजना निर्माणमा आदान प्रदान गर्छ, पुनः तर्जुमामा सघाउँछ अनि समस्या र बाधाहरूको पहिचान गर्छ। त्यसैले के हुन्छ त? अनुगमनको महत्त्व छ। नियन्त्रण, कन्ट्रोल। कन्ट्रोल भनेको के हो त? कन्ट्रोल भनेको अपेक्षित लक्ष्य र वास्तविक लक्ष्यबीचको अन्तर पत्ता लगाउने र सुधारात्मक कदम चाल्ने व्यवस्थापकीय प्रक्रिया हो कन्ट्रोल भनेको। नियन्त्रण भनेको कुनै योजना, नीति, कार्यक्रम वा कार्यको वास्तविक कार्य सम्पादनलाई पूर्वनिर्धारित लक्ष्य, मापदण्ड र योजनासँग तुलना गरी विचलन, फरक पहिचान गर्ने र आवश्यक सुधारात्मक कदम चाल्ने व्यवस्थापकीय प्रक्रिया हो। डेभिएसनलाई पहिचान गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने, सुधार गर्ने चाल्ने व्यवस्थापकीय प्रक्रिया हो नियन्त्रण भनेको। नियन्त्रण व्यवस्थापनको अन्तिम प्रक्रिया हो हैन, र निरन्तर चलिरहने प्रक्रिया हो। कार्यान्वयन पश्चात मात्र नियन्त्रण हुन्छ, कार्यान्वयन चरणमा गएपछि। यसका उद्देश्यहरू के के छन्? केही विद्वानहरूको भनाइ हेरौँ पहिला। जोर्ज आर टेरीले के भनेका छन्? Controlling is determining what is being accomplished, that is evaluating the performance and if necessary applying corrective measures so that performance take place according to plan. यसले के गर्छ त? पर्फर्मेन्स प्लान अनुसार एप्लाई गर्नका लागि, अब कार्यान्वयन गर्नका लागि के गर्छ त? कन्ट्रोलिङले सुधारात्मक कदम चाल्छ। नियन्त्रणका उद्देश्य के छन्? नियन्त्रण योजना अनुसार कार्य भइरहेको छ छैन सुनिश्चित गर्नु, विचलन पहिचान र न्यूनीकरण गर्नु, स्रोत साधनको दुरुपयोग रोक्नु, कार्यदक्षता र प्रभावकारिता बढाउनु, उत्तरदायित्व र अनुशासन कायम गर्नु, संस्थागत लक्ष्य प्राप्तिमा सहयोग गर्नु नियन्त्रणका उद्देश्य हुन्। विशेषता के छन् त? मानकमा आधारित, स्ट्यान्डर्डमा आधारित हुन्छ अनि निरन्तर प्रक्रिया, परिमाणमुखी, सुधारात्मक प्रकृतिको हुन्छ अनि भविष्य उन्मुख हुन्छ, व्यवस्थापकीय निर्णयमा सहयोगी हुन्छ। अनि नियन्त्रणका प्रकारहरू के के छन् त? नियन्त्रणका प्रकारहरूमा समसामयिक नियन्त्रण, कन्करेन्ट कन्ट्रोल, कार्य भइरहँदा गरिने नियन्त्रण हो। अनि करेक्टिभ फिडब्याक कन्ट्रोल भनेको कार्य सम्पन्न भएपछि गरिने नियन्त्रण हो। नियन्त्रणका विधि तीनवटा भए है प्रकारहरू। पूर्व नियन्त्रण, प्रिभेन्टिभ कन्ट्रोल, कार्य सुरु अघि अपनाइने नियन्त्रण भयो। अनि कार्य भइरहँदा गरिने नियन्त्रण, कार्य सम्पन्न भएपछि गरिने नियन्त्रण। अनि नियन्त्रणका विधिहरू के के छन्? बजेटरी नियन्त्रण एउटा भयो, अर्को छ वित्तीय नियन्त्रण र गैर बजेटरी नियन्त्रण। त्यसमध्ये अब अन्य बजेटरी नियन्त्रणभित्र के के पर्छन् भन्दा वित्तीय बजेट, सञ्चालन बजेट र गैर मौद्रिक budget, financial budget, operating budget, non monetary budget. अनि वित्तीय बजेटभित्र नगद बजेट, पुँजीगत खर्च बजेट, वासलात budget, cash budget, capital expenditure budget, balance sheet budget. सञ्चालन बजेटभित्र बिक्री बजेट, खर्च बजेट, मुनाफा बजेट। बिक्री भनेको sales budget, expenditure budget, profit budget. गैर मौद्रिक बजेटभित्र श्रम बजेट र उत्पादन बजेट पर्छ। श्रम भनेको लेबर बजेट र प्रोडक्सन बजेट। अनुपात विश्लेषण पनि यसमा पर्छ, रेसियो एनालाइसिस। अनि समग्रमा भन्दाखेरि विधिहरूमा बजेटरी नियन्त्रण, जस्तै नेपालमा पनि बजेट ल्याएर नियन्त्रण गर्न खोजिरहेको हुन्छ सरकारको आयव्ययहरू होइन। बजेटले सीमा निर्धारण गर्छ, यो बाहेक बाहिर गयो भने के हुन्छ त? काम कारबाही नभएको र अनि दण्ड सजायको पनि व्यवस्था हुन्छ, बजेटले नियन्त्रण गर्छ होइन। अनि आन्तरिक नियन्त्रण प्रणाली पनि हुन्छ। लेखा परीक्षण, आन्तरिक र बाह्य लेखा परीक्षण गरेर पनि नियन्त्रण गरिन्छ, कमी कमजोरीहरू पत्ता लगाएर सुधार गरिन्छ। अनि प्रतिवेदन प्रणाली, अब लेखा परीक्षण गर्दा प्रतिवेदन पेस गरिएको हुन्छ, त्यो प्रतिवेदनमा कमी कमजोरी के के छन् त त्यो पत्ता लगाइन्छ अनि सुधारात्मक कदम चालिन्छ। कार्य सम्पादन मूल्याङ्कन अनि व्यवस्थापकीय सूचना प्रणालीबाट पनि नियन्त्रण गर्न सकिन्छ, नियन्त्रण गरिन्छ। नियन्त्रणका क्षेत्रमा एनआरबीको सन्दर्भमा के के छन् त भन्दा बैङ्क तथा वित्तीय संस्थाको नियमन, मौद्रिक नीति कार्यान्वयन, वित्तीय अनुशासन, जोखिम व्यवस्थापन, आन्तरिक लेखा परीक्षण, नियामकीय पालना। अनि अब प्रक्रियाहरू, प्रक्रियामा मापदण्ड निर्धारण गर्छ अनि वास्तविक कार्य सम्पादन मापन गर्छ अनि तुलना र तुलना र विचलनको पहिचान गर्छ अनि सुधारात्मक कदम चाल्छ। अनि विस्तृत रूपमा भन्दाखेरि कार्य सम्पादन मापदण्ड स्थापना, यसमा के गर्छ त भन्दा कुनै पदमा बसेर कुनै व्यक्तिले के गर्नुपर्दछ, कति गर्नुपर्छ, कसरी गर्नुपर्दछ भन्ने बारेमा निर्धारण गर्छ। अनि जस्तै उत्पादन, मात्रा, समय, गुणस्तर, लागत आदिको पनि निर्धारण गर्छ अब योजनाहरूमा। अनि कार्य सम्पादन निर्धारण गर्दा निर्धारण गरिएको स्तर स्पष्ट र उद्देश्य उन्मुख हुनुपर्छ, अनि मात्र के हुन्छ त मापदण्ड अनुसार कम्पेयर गर्न सकिन्छ। अनि कार्य सम्पादन मापदण्ड सूचित गर्ने, मापदण्ड निर्धारण गर्ने, सूचित गर्ने। सूचितमा कार्य सम्पादन स्तर निर्धारण गरिसकेपछि यसको बारेमा कर्मचारीहरूबीच जानकारी दिनु आवश्यक कर्तव्य हो। अनि सबैलाई जानकारी दिइन्छ। अनि वास्तविक कार्य सम्पादन मापन गर्नु, खासमा कस्तो कार्य सम्पादन भइरहेको छ त भनेर व्यक्तिगत अवलोकन, तथ्याङ्कीय प्रतिवेदन, मौखिक प्रतिवेदन आदिका माध्यमबाट जानकारी सङ्कलन गरेर मूल्याङ्कन गरिन्छ। अनि वास्तविक मापदण्ड र वास्तविक कार्य सम्पादन बीच तुलना गर्नु, वास्तविक र प्राप्त गर्न चाहेको कार्य सम्पादन बीच तुलना गर्ने। अनि कार्य सम्पादन स्तर निर्धारण लक्ष्यभन्दा बढी सन्तोषजनक, कम वा बराबर के भएको छ त्यसको अध्ययन गरिन्छ। अनि निर्धारित स्तरभन्दा वास्तविक सम्पादन कम वा न्यून छ भने त्यसको प्रकृति, घटना, कारण र असर आदिबारे पत्ता लगाउने काम गरिन्छ। त्यस पछाडि के गरिन्छ? पत्ता लगाएपछि सुधारात्मक कदम चालिन्छ। वास्तविक कार्य सम्पादन र हुनुपर्ने स्तर बीचमा कुनै फरक देखियो भने सुधारात्मक कार्यको खोजी गरिन्छ। योभन्दा पहिले छलफल पनि गर्न सकिन्छ। कर्मचारी माझ कार्य सम्पादन मूल्याङ्कनको स्तरमा छलफल पनि गर्न सकिन्छ। अनि समग्रमा भन्दाखेरि नियन्त्रण प्रक्रियामा सुरुमा कार्य सम्पादन मापदण्ड स्थापना गर्ने, कार्य सम्पादन मापदण्ड सूचित गर्ने, वास्तविक कार्य सम्पादन मापन गर्नु, वास्तविक र मापदण्ड कार्य सम्पादनको तुलना गर्नु, कर्मचारी माझ कार्य सम्पादन मूल्याङ्कनको स्तर छलफल गर्ने, आवश्यक परेको खण्डमा सुधारात्मक कदम चाल्ने। यी नियन्त्रणका प्रक्रिया भए। हामीले छोटकरीमा अब मापदण्ड निर्धारण गर्ने, वास्तविक कार्य सम्पादन मापन गर्ने, सुधारात्मक र विचलन पहिचान गर्ने, सुधारात्मक कार्यान्वयन कारबाही गर्ने भनेर लेखेर यसलाई व्याख्या गर्दा पनि हुन्छ। अनि नियन्त्रणको महत्त्व किन छ त? नियन्त्रणले के गर्छ? कार्य सम्पादनमा सुधार हुन्छ, समय, लागत र गुणस्तर नियन्त्रणमा रहन्छ, धोकाधडी र त्रुटि न्यूनीकरण हुन्छ, नीति तथा निर्देशन प्रभावकारी बन्छ, संस्थागत सुशासन सुदृढ हुन्छ। यो के भयो? नियन्त्रणका महत्त्व भयो यो गर्नका लागि। निष्कर्षमा के भन्न सकिन्छ? नियन्त्रण प्रभावकारी व्यवस्थापनको मेरुदण्ड हो। अनि वित्तीय स्थायित्व, अनुशासन र संस्थागत विश्वसनीयता सुनिश्चित गर्न नियन्त्रणले महत्त्वपूर्ण भूमिका खेल्छ। अब हामीले नियन्त्रण, सुपरिवेक्षण, अनुगमन यस बीचको समानता र अन्तर हेर्छौँ। समानतामा तिनै व्यवस्थापकका आधारभूत कार्य हुन्। सुपरिवेक्षण, अनुगमन र नियन्त्रण सबैले सङ्गठनको लक्ष्य प्राप्तिमा सहयोग गर्छन्। अर्को छ दुईमा कार्य सम्पादन सुधारमा केन्द्रित, कर्मचारी तथा कार्यप्रणालीको कार्यक्षमता बढाउने उद्देश्य हुन्छ तिनैको। अर्को मानव र कार्यसँग सम्बन्धित, तिनै प्रक्रिया मानव शक्ति र कार्यको प्रगति मूल्याङ्कन गरिन्छ तिनै शक्तिद्वारा। अर्को चारमा समस्या पहिचानमा सहयोगी, कमजोरी, त्रुटि र विचलन पत्ता लगाउन मद्दत गर्छ। पाँचमा लक्ष्य केन्द्रित, सङ्गठनले तोकेको उद्देश्य अनुसार काम भइरहेको छ कि छैन भनेर सुनिश्चित गर्छ। यसमा अन्तर के छ त यिनीहरूबीच? सुपरिवेक्षण भनेको कर्मचारीको प्रत्यक्ष निर्देशन र निरीक्षण हुन्छ कर्मचारीको सुपरिवेक्षणमा। अनुगमन भनेको योजना अनुसार कार्य भइरहेको छ कि छैन हेर्ने प्रक्रिया हो।
अनि नियन्त्रण भनेको लक्ष्य र वास्तविक परिमाण बीच तुलना गरी सुधारात्मक कदम चाल्ने प्रक्रिया हो। अनि कुन स्तरको हुन्छ? तल्लो तहलाई सुपरिवेक्षण गरिन्छ। अनुगमन सबै तहमा लागू हुन्छ। नियन्त्रण उच्च तह व्यवस्थापन तहमा लागू हुन्छ। अनि समय काम हुँदै हुँदै गर्दा सुपरिवेक्षण हुन्छ। अनुगमन निरन्तर आवधिक हुन्छ। नियन्त्रण काम पछि वा कामसँगै हुन्छ। अनि अनुगमन प्रकृति कस्तो हुन्छ? सुपरिवेक्षणको प्रत्यक्ष र व्यक्तिगत हुन्छ। अनुगमनको तथ्याङ्क र सूचनामा आधारित हुन्छ। नियन्त्रण नीतिगत र निर्णयात्मक हुन्छ। अनि उद्देश्य कर्मचारीलाई मार्गदर्शन र सहयोग गर्ने सुपरिवेक्षणको उद्देश्य हुन्छ। अनुगमनको के हुन्छ? प्रगति मापन र रिपोर्टिङ गर्ने हुन्छ। अनि नियन्त्रणको विचलन सच्याउने हुन्छ। त्यस्तै मुख्य जोड अनुगमनले मानव व्यवहारमा दिन्छ। अनुगमनले कार्य प्रगति अनि परिमाण र लक्ष्यमा नियन्त्रणले दिन्छ। अनुगमनले कार्य प्रगति, परिमाण र लक्ष्यमा नियन्त्रणले जोड दिन्छ। सुपरिवेक्षण भनेको छोटकरीमा के भन्न सकिन्छ? काम गर्ने व्यक्तिलाई नजिकबाट हेर्ने र सिकाउने कार्य हो। अनुगमन भनेको कामको प्रगति हेरिरहने प्रक्रिया हो। नियन्त्रण भनेको लक्ष्य नपुगे सुधारात्मक कदम चाल्ने प्रक्रिया हो। आज हामीहरूले के पढ्यौँ? अनुगमन, नियन्त्रण र सुपरिवेक्षण हेऱ्यौँ। मूल्याङ्कनको बारेमा थोरै जानकारी लियौँ अनि आजलाई यति नै गर्छौँ हामी। मूल्याङ्कनको बारेमा अनि मूल्याङ्कन कार्यान्वयनको चरणमा वा कार्यान्वयन सम्पन्न भएपछि गरिन्छ हैन। अनि कार्यान्वयनको चरणमा आवश्यक सुधार गर्ने एवं देखिएका कमी कमजोरीबाट पाठ सिकी नीतिमा सुधारको लागि मूल्याङ्कन गरिन्छ। नीतिको निर्दिष्ट गरेको पूर्व निर्धारित लक्ष्य तथा उपलब्धिको स्थिति तथा यसले सरकारवालालाई पारेको असर र प्रभावको अध्ययनसँग सम्बन्धित हुन्छ। कार्यान्वयनमा गरिएका नीतिबाट पाठ सिक्ने कार्यमुखी व्यवस्थापकीय औजारको रूपमा प्रयोग हुन्छ। अनि सामान्यतया कार्यान्वयन गर्ने निकायभन्दा माथिल्लो निकाय वा बाहिरका स्वतन्त्र संस्थाहरूको माध्यमबाट गरिन्छ मूल्याङ्कन। मूल्याङ्कन भनेको अनुगमन यी सबै भए। Thanks for watching. कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अन्य भिडियो हेर्नका लागि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन, तपाईँको पल शुभ बितोस्।